Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीय पदको प्रारम्भिक परीक्षा प्रिलिमिनरी एक्जाम हुन गइरहेको छ 11 बजेदेखि। सबैजना टाइममै पुग्नुहोला र साथसाथै एडमिट कार्ड प्रिन्ट गरेर र सकल नागरिकता पनि लैजानुहोला र डट पेन चाहिँ ब्ल्याक कलर युज गर्नुहोला। र यही जानकारीका साथ आज मैले 70वटा सामान्य ज्ञान लिएर उपस्थित भएको छु। 70 सामान्य ज्ञान सङ्ग्रह भनेर टपिक राखेको छु आज। र यो इन्फर्मेसनहरू हुन्छ यो 70वटा, यसलाई सुन्नुहोला। पहिलो रहेको छ, पशुपतिनाथलाई राष्ट्रदेवको मान्यता राजा अंशुवर्माको पालामा दिएको थियो। पशुपतिनाथलाई कार्तिक कृष्ण अष्टमीका दिन बौद्ध मुकुट पहिराइन्छ। त्यस्तै काल भैरवलाई हँसाउने राजा प्रताप मल्ल हुन् भने तान्त्रिक बलले तुलजा भवानीसँग पासा खेल्ने राजा जगज्योति मल्ल हुन्। रेडियो नेपालमा गीत गाउने प्रथम गायक हरिप्रसाद रिमाल हुन् भने गायिका कोइली देवी माथिमा हुन्। विक्रमसम्म 2007 साल अघि परराष्ट्र मामिला हेर्ने कार्यालयलाई मुन्सीखाना भनिन्थ्यो र त्यसको स्थापना भीमसेन थापाले गरेका थिए। नेपालमा सर्वप्रथम नाफा बजेट आर्थिक वर्ष 2033-34 मा प्रस्तुत गरिएको थियो। शहीद गेटको 4 शहीदको मूर्ति कलाकार रत्नबहादुर तुलाधरले बनाएका हुन्। नेपाल टेलिभिजनद्वारा निर्माण गरेको पहिलो संस्कृत टेलिसिरियल गुरु दक्षिणा हो। नेपालमा सबैभन्दा कम उमेरमा प्रधान न्यायाधीश हुने व्यक्ति अनिरुद्ध प्रसाद सिंह हुन्। उनी 35 वर्षको उमेरमै प्रधान न्यायाधीश बनेका हुन्। त्यसै नेपालको शिक्षा प्रणालीमा नेपाली विषयलाई अनिवार्य गराउनका साथै सरकारी कामकाजको भाषा नेपाली बनाउने शिक्षा मन्त्री लक्ष्मीप्रसाद देवकोटा हुन्। संयुक्त राष्ट्रसङ्घको महासभामा नेपालको प्रतिनिधित्व गर्ने प्रथम व्यक्ति चूडा प्रसाद शर्मा हुन्। राष्ट्र ब्याङ्कको स्थापना नहुँदा नेपाली नोटको निष्कासन सदर मुलुकी खानाबाट गरिन्थ्यो। नारायणहिटी दरबार जङ्गबहादुर राणाले रणद्वीप सिंहका लागि बनाएका थिए। नेपालको पहिलो सङ्ग्रहालय स्वयम्भूमा अवस्थित प्राकृतिक इतिहास सङ्ग्रहालय हो। नेपालमा ट्राफिक नियन्त्रण कार्यक्रम सर्वप्रथम विक्रम सम्वत 1995 देखि प्रारम्भ भएको हो। लालीगुराँसलाई विक्रम सम्वत 2019 सालदेखि राष्ट्रिय फुल भनी घोषणा गरिएको हो। नेपाली महिलामध्ये प्रथम व्यावसायिक रिक्सा चालक फुलमाया धिताल हुन्। पाटनबाट 24 व्यापारी झिकाई गोर्खामा व्यापार प्रवर्धन गर्ने राजा राम शाह हुन्। राजपरिवारको दाह संस्कारको समयमा दीपराग बजाउने चलन चलाउने राजा जयस्थिति मल्ल हुन्। महाअधिकार पत्र म्याग्ना कार्टा जारी हुने आधारशिलाको रूपमा शक्तिका लागि राजा र धर्मगुरुहरूबीच भएको सङ्घर्षलाई लिइन्छ, जसमा शोषित जनताले धर्मगुरुहरूको साथ दिएका थिए। बेलायतको राजा र प्रजाबीचको सङ्घर्षको परिणामस्वरूप राजा र प्रजाबीचको सम्झौताको रूपमा जनताको मौलिक स्वतन्त्रताको संरक्षण म्याग्ना कार्टा सन् 1215 जुन 15 मा जारी भएको हो। हस्ताक्षर भएको ठाउँ रेनिमेड र यसमा हस्ताक्षर गर्ने राजा किङ जोन हुन्। तर सन् 1225 मा पुनः जारी गरिएको अन्तिम म्याग्ना कार्टामा हस्ताक्षर गर्ने राजा हेनरी तृतीय थिए। म्याग्ना कार्टाको मस्यौदा ब्यारोन्स पदाधिकारीहरूले तयार पारेको थियो। औद्योगिक क्रान्ति 18औं शताब्दीको मध्यतिर युरोपमा सुरुवात भएको थियो। औद्योगिक क्रान्ति अघि मानिसहरूको जीवन पद्धति कृषिमा आधारित थियो भने औद्योगिक क्रान्ति पश्चात मानिसहरूको जीवन पद्धति औद्योगिक जीवन पद्धति भयो। The government is the best that governs the least, अर्थात् सरकारले व्यक्तिको काममा हस्तक्षेप गर्न हुँदैन यो सिद्धान्तलाई लेसेज फेयर इकोनोमी भनिन्छ। फ्रान्सको राज्यक्रान्तिमा बौद्धिक वर्गको नेतृत्वदायी भूमिका रहेकाले यसलाई बौद्धिक क्रान्ति पनि भनिन्छ, जुन सन् 1789मा सुरु भएको थियो। त्यति बेला फ्रान्सका राजा लुई सोह्रौँ थिए। फ्रान्सको राज्यक्रान्ति ताका फ्रान्समा विश्वविख्यात बौद्धिक व्यक्तित्वहरू मोन्टेस्क्यू, भोल्टेयर, रुसो र दिदेरो थिए। सन् 1760मा प्रकाशित बृहत ज्ञानकोश इन्साइक्लोपेडिया दिदोरोले लेखेका थिए। अमेरिकी स्वतन्त्रता सङ्ग्राम सन् 1775देखि 1783सम्म भएको थियो। विश्वकै पहिलो लिखित संविधान अमेरिकी संविधान हो। रुसको जार शासक विरुद्ध जनताले सन् 1905मा स्थापना गर्न लगाएको विधान सभाको नाम डुमा थियो। रुसमा जार शासनको अन्त्य सन् 1917 मार्च 15मा भएको थियो। प्रथम विश्वयुद्ध सन् 1914 जुलाई 28देखि सन् 1918 नोभेम्बर 11सम्म भएको थियो। प्रथम विश्वयुद्ध लगत्तै स्थापित विश्व संस्था राष्ट्रसङ्घ अर्थात् लिग अफ नेसन्स हो, जुन सन् 1920 जनवरी 10मा स्थापित भएको थियो। जर्मनीले पोल्यान्डमाथि आक्रमण गरेर द्वितीय विश्वयुद्धको सुरुवात भएको थियो, जुन 1939 सेप्टेम्बर 1देखि 1945 अगस्त 14सम्म चलेको थियो र यसको पूर्णविराम सन् 1945 सेप्टेम्बर 2मा भएको थियो। अमेरिकाले जापानको हिरोसिमामा लिटल बोय नामक अणुबम सन् 1945 अगस्त 6मा खसालेको थियो। त्यस्तै नागासाकीमा फ्याटम्यान नामक अणुबम सन् 1945 अगस्त 9मा खसालेको थियो। सर्वप्रथम भारतीयद्वारा भएको अङ्ग्रेज विरुद्धको विद्रोह सन् 1857को सिपाही विद्रोह हो। लाहोर काङ्ग्रेसले जवाहरलाल नेहरूलाई पार्टीको अध्यक्ष नियुक्ति गरेर स्वतन्त्रता दिवसको घोषणा 26 जनवरी 1930मा गरे, तर भारत स्वतन्त्र चाहिँ सन् 1947 अगस्त 15मा भएको थियो। पृथ्वीको कुल क्षेत्रफलको 29.2% भूभाग जमिनले ओगटेको छ। विश्वको सबैभन्दा अग्लो पर्खाल the great wall of चाइनाको लम्बाइ 6200 माइल रहेको छ। एसिया महादेशको पश्चिममा युरोप, पूर्वमा प्रशान्त महासागर, दक्षिणमा हिन्द महासागर र उत्तरमा सुमेरु महासागर पर्दछ। हजारौँ हात्तीको देश भनेर लाओसलाई चिनिन्छ। एसिया र अफ्रिकालाई स्वेज नहर र लाल सागरले छुट्याएको छ। 180 डिग्री देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। भूसतहको कुनै स्थानबाट पृथ्वीको व्यासको अर्को छेउमा पर्ने स्थानलाई प्रतिलोम भनिन्छ। प्रशान्त महासागरको पूर्वी भाग र हिन्द महासागरमा फैलिएको पर्वतमाला कर्डिलेरा पर्वत हो। तुर्कमेनिस्तानमा पर्ने काराकुम मरुभूमिले त्यस देशको 70% भूभाग ओगटेको छ। भूकम्प आउँदा स्वव्यवस्थापन गर्ने उपाय अन्तर्गत ड्रप भनेको दुवै घुँडा कुहिना टेकेर थचक्क बस्ने, कभर भनेको ओत लाग्नु र होल्ड भनेको समात्नु हो। 10,000 वर्षभित्र विस्फोटन नभएको तर भविष्यमा विस्फोटन हुन सक्ने सम्भावना भएको ज्वालामुखीलाई सुषुप्त ज्वालामुखी अर्थात् डर्मेन्ट भोल्क्यानो भनिन्छ। अमेजन नदीको उद्गमस्थल ग्लेसियर फेड लेक्स हो र यो प्रशान्त महासागरमा खस्दछ। एसियाको मेकाङ नदी चीन, बर्मा, लाओस, थाइल्यान्ड, कम्बोडिया र भियतनाम गरी 6 देश भएर बग्दछ। रुस र इरानमा अवस्थित क्यास्पियन सागर विश्वको सबैभन्दा ठुलो ताल हो। भूमध्य रेखादेखि जति जति उत्तर वा दक्षिणतिर गइन्छ उति उति तापक्रम घट्छ। पृथ्वीको उपोष्ण प्रदेशीय उच्चचाप दबावदेखि भूमध्यरेखीय न्यून वायु दबावतर्फ बहने वायुलाई व्यापारिक वायु भनिन्छ। दोस्रो विश्वयुद्धको समयमा जर्मनको सम्भावित आक्रमणबाट बच्न फ्रान्सले स्विजरल्यान्डदेखि बेल्जियमसम्म बनाएको किल्लालाई मेजिनट लाइन भनिन्छ। पाकिस्तानलाई ल्यान्ड अफ गोल्डन फाइबर उपनामले चिनिन्छ।
विश्वको सबैभन्दा पुरानो खेल पोलो हो, जुन इरानबाट सुरु भएको थियो। सबैभन्दा बढी धान उत्पादन गर्ने देश चीन हो। पश्चिमी द्वीप समूहका खोजकर्ता क्रिस्टोफर कोलम्बस हुन्। विश्वमा मौसमी वायु बहने मुख्य क्षेत्र एसिया महादेशको दक्षिणी पूर्वी भाग हो। हावाको चापमा असर पार्ने तत्त्वहरू तापक्रम, उचाइ र जलवाष्प हुन्। त्यस्तै अफ्रिका महादेशको पूर्वमा लाल सागर, पश्चिममा आन्ध्र महासागर, उत्तरमा भूमध्य सागर र दक्षिणमा कुमेरु महासागर पर्दछ। उत्तर र दक्षिण अमेरिकालाई जोड्ने नहर पानामा नहर हो। उत्तर अमेरिकाको पूर्वमा आन्ध्र महासागर, पश्चिममा प्रशान्त महासागर, दक्षिणमा पानामा नहर र उत्तरमा सुमेरु महासागर पर्दछ। दक्षिण अमेरिकाको पश्चिममा प्रशान्त महासागर, पूर्व र उत्तरमा आन्ध्र महासागर र केही भाग क्यारिबियन समुद्र पर्दछ भने दक्षिणमा कुमेरु महासागर पर्दछ। अन्टार्क्टिका महादेशमा पर्ने सागरहरू बेडेल सागर र रोस सागर हुन्। युरोप महादेशको पूर्वमा एसिया महादेश, पश्चिममा आन्ध्र महासागर, उत्तरमा सुमेरु महासागर र दक्षिणमा भूमध्य सागर पर्दछ। अस्ट्रेलियाको दक्षिणी भाग पत्ता लगाउने व्यक्ति एबेल तस्मान हुन्। अस्ट्रेलिया महादेशको पश्चिम र उत्तरमा हिन्द महासागर, दक्षिणमा कुमेरु महासागर र पूर्वमा प्रशान्त महासागर पर्दछ। त्यस्तै आजको अन्तिम इन्फर्मेसन रहेको छ, हिन्द महासागरको सबैभन्दा गहिरो भाग जावा ट्रेन्च हो। हस् त, यसका साथै म यो भिडियो यही टुङ्ग्याउन चाहन्छु। तपाईँहरू लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्दै गर्नुहोला र आजको एक्जामको लागि अल the best. धन्यवाद।